खोपेल्टा परेका साँघुरा सडक, थोत्रा र अपुग गाडी, त्यसमाथि भेडा बाख्रा झैँ कोचाकोच, चालक र सहचालकको रुखो वचन, महिला, वृद्ध वृद्धा अनि अपाङ्गता भएकाहरूमाथि बेला बखत हुने दुर्व्यवहार। कहिले र कसले सुधार्न सक्छ सार्वजनिक यातायातको अवस्था? आजको साझा सवालको बहस। साझा सवालमा विद्या चापागाईको नमस्कार। आज हामी सार्वजनिक यातायात कति व्यवस्थित र सुरक्षित छ भन्ने बारेमा बहस गर्दैछौँ। छलफलका लागि हामीसँग हुनुहुन्छ पूर्व उपप्रधान तथा परराष्ट्र मन्त्री एवं एकीकृत नेकपा माओवादीका उपाध्यक्ष नारायण काजी श्रेष्ठ, त्यसैगरी भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयका सचिव तुलसीप्रसाद सिटौला र नेपाल यातायात व्यवसायी राष्ट्रिय महासंघका अध्यक्ष योगेन्द्रनाथ कर्माचार्य। उहाँको संस्था देशभरिको यातायात व्यवसायीहरूको छाता सङ्गठन पनि हो। त्यस्तै यात्रु, यातायात मजदुर, यातायात व्यवसायी र उपभोक्ता गरी करिब 70 जना सहभागीहरू पनि हाम्रो माझमा हुनुहुन्छ। आजको कार्यक्रमको सुरुवात सधैँ चाहिँ म तपाईँ सहभागीहरूबाटै गर्न चाहन्छु।
नमस्कार, म रवि ढुङ्गाना, घर नाङ्लेबारे 4, काठमाडौँ। मेरो प्रश्न नारायण काजी श्रेष्ठज्यूलाई। तपाईँ अहिले सार्वजनिक यातायातमा यात्रा गर्नुहुन्छ, यो यात्रा चुनाव हारिसके पछाडि जनताको सहानुभूति बटुल्न हो कि आरामदायी गाडी चढ्दा चढ्दै वाक्क लागेर हो, बताइदिनु पर्यो।
नारायण काजी श्रेष्ठ,
तपाईँले भनेको दुईटै कुरो होइन।
के हो त?
कुरो के हो भने मैले यो वास्तवमा चाहिँ राजनीतिमा देखा परेको भ्रष्टीकरणको विरुद्धको आन्दोलन र अभियानको रूपमा यसलाई चलाएका हौँ। यसमा राजनीतिक संस्कृति हाम्रो यति विषाक्त भइसकेको छ कि कसैले पनि राम्रो काम गरेछ होला, त्यहाँभित्र राम्रो पनि केही चिज छ होला भनेर सोच्ने चिन्तनै गायब भइसकेको छ। मूलत राजनीतिक नेतृत्वकै कारणले त्यो भएको।
त्यसो भए सार्वजनिक यातायात प्रयोग गर्ने क्रममा तपाईँको अनुभव चाहिँ कस्तो छ, सुखद कि दुःखद?
अब सुखद या दुःखद के भनौँ, आन्दोलनको रूपमा चलाइसकेपछि तपाईँले केही भौतिक कठिनाइहरू होला, त्यसलाई त स्वीकार गर्नु पर्यो, के असुविधा त छ, स्वाभाविक रूपमा छ।
अप्ठ्यारो चाहिँ छ,
सार्वजनिक यातायातलाई कसरी व्यवस्थित, सहज र जनताको लागि चाहिँ उपयुक्त ढङ्गले चाहिँ बनाउने भन्ने बारेमा मैले एउटा आन्दोलनको एउटा अङ्ग यसलाई बनाइसकेको छु।
तपाईँले कस्तो कस्तो खालको अप्ठ्यारो, कस्तो दुःखद अनुभव गर्नुभयो त यो 6 महिनादेखि तपाईँ यो आन्दोलनकै हिसाबले अगाडि बढ्नु भएको छ? 6 महिनादेखि तपाईँ यसरी हिँड्दै हुनुहुन्छ।
पहिलो कुरो त हेर्नुहोस्, नेपालमा सार्वजनिक यातायात व्यवस्था भन्ने नै छैन।
त्यो भनेको के हो?
सार्वजनिक यातायात व्यवस्था भने राज्यले आम जनताको लागि जो दैनिक सार्वजनिक यातायातको प्रयोग गर्नुपर्छ, यात्रा गर्नुपर्छ, उनीहरूलाई एजेन्डा बनाएर अनि आफ्नो जिम्मेवारी कसरी पुरा गर्ने भनेर सहज व्यवस्था गर्नुपर्ने, त्यो एजेन्डा नै बनेको छैन मेरो विचारमा।
त्यसो भए त यत्तिका धेरै बस जुन छ, माइक्रो बस, टेम्पो, यो के हो त?
खालि के छ भने मलाई कम्प्लिट गर्न दिनुहोस्, मलाई कम्प्लिट गर्न दिनुहोस्। म त्यहीलाई भन्दैछु। यहाँ के छ भने हामी कसैले चाहिँ कुनै व्यवसाय घर मतलब चलाउँछौँ, कुनै ढङ्गले कुनै उद्योग व्यवसाय गर्छौँ, कसैले व्यापार गर्छौँ, कसैले चाहिँ अरू केही गर्छौँ। त्यस्तै केही पैसा हुने वा व्यवसाय गर्नुपर्ने बाध्यताका कारणले केही साथीहरूले चाहिँ यातायात चलाइदिनु भएको छ, माइक्रो, मिनी, होइन टेम्पो यता चलाउनु भएको छ र सारा लाखौँ लाख चाहिँ जनताले त्यसमा आफ्नो दैनिक जीवन चलाउनका निम्ति यात्रा गर्न बाध्य हुनुहुन्छ।
तपाईँलाई यो कुरा अहिले आफू सार्वजनिक यातायात प्रयोग गर्न थालेपछि मात्रै ज्ञान भयो कि आफू उपप्रधानमन्त्री हुँदा, मन्त्री हुँदा पनि त्यो अनुभव भएको थियो?
मलाई त्यतिखेर पनि ज्ञान थियो।
किन केही नगरे त त्यो बेलामा चाहिँ?
यो कुरा चाहिँ के छ भने पहिलो कुरो हाम्रो सिस्टम जस्तो छ, त्यो सिस्टममा हामीले चाहिँ काम गर्नलाई धेरै परिवर्तन गर्न जरुरी छ। नेपालमा एक त प्राइम मिनिस्टेरियल सिस्टम छ, होइन? तपाईँले मलाई प्राइम मिनिस्टरको रूपमा त देख्नु भएको छैन नि, होइन? त्यहाँ बडो गाह्रो छ एउटा कुरा है।
भनेपछि प्रधानमन्त्री भएको दिनमा चाहिँ यातायात व्यवस्था सुधार हुन्छ, राम्रो हुन्छ।
मैले त्यति मात्रै भनिनँ, मैले त्यति मात्रै भनिनँ। त्यस पछाडि पनि कुरा के छ भने मलाई हेर्ने भने त्यो क्षेत्रमा त केही गर्न सकिएन, तर मैले सम्हालेको मन्त्रालयमा मैले के गरेँ भनेर हेर्नुहोस् र एउटा क्वेसन यसले मिस्टेक गर्यो भन्ने भयो भने तपाईँले मलाई भन्न सक्नु।
यात्राको क्रममा एउटा यात्रु भएर, नेता भएर भन्दा पनि यात्रु भएर चाहिँ कस्तो खालको अप्ठ्यारोहरू महसुस गर्नुभयो त्यो भनिदिनुहोस् न।
अनि अप्ठ्यारो त तपाईँको चाहिँ धेरै प्रकारको अप्ठ्यारो छ।
जस्तो
पहिलो कुरो त तपाईँ समयमा पुग्न सक्नुहुन्न, धेरै गाह्रो छ अफिस टाइममा पुग्न, आफ्नो कामको टाइममा पुग्न गाह्रो छ। त्यहाँ चाहिँ फिजिकल कठिनाइ छ, मानसिक तनाव छ, होइन? र धेरै खालको कठिनाइको बिच यात्रा गरिरहनु परेको छ जनताले।
होइन? तपाईँको अर्को टोटल नेसनलाई कसरी त्यसले घाटा पुर्याएको छ भन्दाखेरि ट्राफिक जामको स्थिति छ, समयमा काम हुँदैन र आर्थिक दायित्व त्यसले बढाइराखेको छ।
तपाईँले आफ्नो अनुभव, सार्वजनिक यातायात प्रयोग गर्दाको आफ्नो अनुभव त्यति सुखद नभएको अनुभव सुनाउनुभयो।
त्यो छैन।
यो बीचमा म एउटा रिपोर्ट राख्न चाहन्छु। हाम्रा साथी कमल कुमारले केही दिन अघि काठमाडौँ उपत्यका घुमेर सार्वजनिक यातायातको अवस्थाबारे एउटा सामग्री तयार पारेका छन्। त्यो सामग्री यतिखेर म यहाँ राख्न चाहन्छु।
बिहानको 9 बजे राजधानीको कलङ्की चोक पुग्दा रत्नपार्क जाने बस चढ्न यात्रुको तछाड मछाड सुरु भइसकेको थियो। कार्यालय समयमा बसमा सिट पाउनु चिट्ठा पर्नु जस्तै हुन्छ।
धेरै उभिएर पनि कति हिँडेको छ। अहिले चाहिँ अब भाग्य नै भनौँ, सिट महिला सिट पाएको छु, नत्र त त्यस्तो हुँदैन। महिला सिट भनेर पुरुष बसे तापनि त्यस्तो छोड्नुहुन्न, खासै त्यस्तो सुविधा चाहिँ मैले महसुस गरेको छैन।
सोह्रखुट्टेमा पनि सवारी साधन कुर्नेको उस्तै भिड थियो। उभिनै नमिल्ने माइक्रो बसमा पनि यात्रुहरू ढाड बाङ्गो पारेर उभिएका र ढोकामा झुन्डिएर यात्रा गरेका देखिए।
उभिएर बस्नुपर्छ। अब 20 जना अट्ने ठाउँमा 40-50 जना अटेर जान पर्ने छ। अब हात पनि धेरैपल्ट यहाँ पनि काटेको थियो एक ठाउँ, एकपल्ट अस्ति नै, अहिले त ठिक भइसक्यो।
के भएर काटेको हात?
त्यो झुन्डिँदाखेरि त्यो फलामले भएर।
सार्वजनिक यातायात सजिलो र सुरक्षित नभएको गुनासो गर्छन् यात्रुहरू।
राति बालाजुबाट जाँदाखेरि अत्यन्त डराएर अनि म घर पुगेको छु एकपटकको समयमा एकदमै गाडी नपाएर।
दिउँसैदेखि नै एक किसिमको स्ट्रेस हुन्छ कि कसरी घर चाहिँ आज कसरी पुग्ने भन्ने कुरा मात्र हुन्छ। यहाँबाट गाडी चढेपछि चाहिँ ठुलो युद्ध जितेको जस्तो लाग्छ।
सवारी चालकहरू भने क्षमताभन्दा बढी यात्रु चढाउनुमा यात्रु नै दोषी भएको बताउँछन्।
अब पेसेन्जर अफिसमा जानु पऱ्यो नि, हुर्रा चढिदिन्छन्। हामीले चाहिँ अब झार्ने कुरा आएन नि, त्यो 20 जना मान्छे अट्ने हो, कति नै अट्ने हो र?
गाडीको क्षमता अनुसार त धेरै नै हो नि।
अब क्षमता त 12 जना हो यसको, अब 20 जना।
अनि साँझको कार्यालय समयमा मध्य सहरको न्यु रोड गेट, भ्रिकुटी मण्डप, जमल, रत्नपार्क जस्ता क्षेत्रमा गाडी कुर्नेहरूको घुइँचो कुनै जात्राभन्दा कम हुँदैन। बल नहुने र ठेल्न नसक्नेहरू टुलु टुलु हेरेर बस्न बाध्य हुन्छन्। साँझ पख धेरैजना घर फर्कन गाडी कुरिरहँदा गीता दुलाल भने पुरानो बानेश्वर स्थित कार्यालयबाट आफ्नो व्हिलचेयर निकाल्छिन् र बागबजार स्थित पद्मकन्या क्याम्पसको छात्रावासतिर लाग्छिन्।
पानीहरू कति ठुलो पर्दाखेरि पनि, किनकि मेरो व्हिलचेयर कन्ट्रोल हुँदैन, पानी पर्दाखेरि चिप्लो हुन्छ। म गाडीमा जान्छु भन्दा पनि गाडीमा हाल्न सकिँदैन, किन टाइम हुँदैन, हामीलाई गाडीमा हाल्न झार्नलाई टाइम हुँदैन, तपाईँ बिस्तारै हिँडेर आउनुहोस् भनेर भन्दा त्यहाँदेखि मैले गाडी रोक्ने प्रयास गरिनँ। बरु हामीलाई 20 रुपियाँ लिने ठाउँमा 50 रुपियाँ लिइदियोस्, तर गाडी रोकेर हामीलाई गाडीमा हालिदिएर ठाउँमा उतारिदिएर ठाउँमा पुर्याइदियो भने त्यही नै ठुलो कुरा हो।
यो रिपोर्टमा देखाइएको जस्तै अपाङ्गता भएका केही व्यक्तिहरू हाम्रो हलमा पनि हुनुहुन्छ यहाँ। म उहाँहरूको अनुभव सुनाउन।
नमस्ते, मेरो नाम चाहिँ निर्माया मगराती, घर गोर्खा। म चाहिँ एउटा अपाङ्ग बैशाखी युजर हो र म लगायत व्हिलचेयरवाला साथी र ब्लाइन्ड साथीहरूको लागि एकदम गाह्रो छ, किनभने हामी गाडी कुरिरहेको छ भने त्यहाँ उनीहरूले हामीलाई देखेर गाडी कुदाइहाल्छ र तपाईँहरूको लागि सिट छैन पनि भनेको हामीले कति सुनेको छ। सिटमा अपाङ्ग सिट भनेर लेखेको हुन्छ, तर अपाङ्ग सिटमा चाहिँ अरू मान्छेहरू बसेको हामीले देखिरहेका छौँ। उठ्नुहोस्, हामीलाई गाह्रो भएको छ भन्यो भने उनीहरूले कराइरहेको हुन्छ, अनुहार बिगारेको हुन्छ, कोही हाँसिरहेको हुन्छ। यो चाहिँ किन हाँस्छन् भनेर हामी चाहिँ एकदम दुःख लाग्छ।
हजुर, हस् निर्मायाजी, धेरै धन्यवाद।
मेरो नाम रत्नमान तुलाधर हो, मेरो घर बुङमती। मलाई त असाध्यै चोट परेको एउटा घटना मैले चाहिँ भोगेको छु। म एउटा वृद्ध, म यो कस्तो अवस्थाको छु भने मेरो यो घुँडा चाहिँ एकदम मेरो दुख्छ। यो युरिक एसिडको पीडित हुँ।
कति वर्ष हुनुभयो तपाईँ?
म अहिले 68 वर्ष भयो, 68 हजुर।
68 वर्ष।
अनि म चाहिँ गाडीमा चढेर आउँदाखेरि मसँग त्यो दिन के भने पकेटमा मसँग पैसा भएन। मैले जुन ठाउँमा जग्गा दिएको त्यो बाटोको लागि मैले आधा रोप्ने जग्गा दिएको थिएँ, त्यो ठाउँबाटै म आफ्नो गोठबाट घरसम्म आउँदाखेरि म त्यो गाडी चढ्दाखेरि एउटा खलासीले मलाई कस्तो व्यवहार गर्यो भने बहुत नराम्रो व्यवहार गरेर, ओ बुढो बाजे लाज छैन, सामान पनि बढ्यो, जब 5 रुपियाँ दाम तिर्न पनि नतिरिकन चाहिँ हिँड्न खोजेको भने, ए बाबा भाइ म त दिन्छु नि त, भोलि तिमीलाई दिउँला नि त, तिमी मेरै घरबाट सधैँ हिँड्छौ भनेर यतिसम्म मैले भन्दाखेरि पनि एउटा व्यवहार असाध्यै नराम्रो। यो यातायात मन्त्रालयबाट एउटा खलासी भर्ना गर्दाखेरि के आवश्यकता हुन्छ, उनीहरूलाई एउटा व्यवहार गर्ने तरिका पनि सिकाउनुपर्छ।
हस्, धेरै धन्यवाद। म तुलसीप्रसाद सिटौलाजीबाट त्यसको जवाफ लिइहाल्यौँ।
सार्वजनिक यातायात आचार संहिता 2067 ले बाटोमा महिला, अपाङ्ग, बिरामी वा वृद्ध वृद्धा देखेमा अनिवार्य यात्रा गराउनुपर्छ भनेर भनेको छ। खोइ त कार्यान्वयन गराएको?
नेपालमा सार्वजनिक यातायातहरू यो सवारी यातायात ऐन 2049 अन्तर्गत सञ्चालित छन्। अघि यहाँले भन्नुभयो जस्तै त्यसमा आधारित भएर कार्यविधिहरू, नियमावली, निर्देशिकाहरू पनि बनिसकेका छन्। त्यसको कार्यान्वयनमा केही कमजोरी छ भन्ने अहिले देखिराखेको छ, असुविधा छ भन्ने देखियो। यो एउटा यथार्थ पनि हो। हामीले
उहाँले जुन परिचालकले गर्ने व्यवहारको कुरा गर्नुभयो, ऐनले के भन्छ भने सवारी तथा यातायात व्यवस्था ऐनले अनुमति पत्र नलिई परिचालकको काम गर्न नहुने, कुनै पनि व्यक्तिले परिचालक अनुमति पत्र प्राप्त नगरी कुनै पनि सार्वजनिक सवारीमा परिचालकको काम गर्न नपाइने भनेर भनेको छ।
यो पक्षमा यसको कार्यान्वयनमा अहिलेसम्म हामीले ल्याइसकेका छैनौँ।
खै त कार्यान्वयन गरेको?
खास गरिकन परिचालकको लागि तालिम दिने र
किन नल्याएको? कानुनमा चाहिँ लेख्ने, यो अहिलेको कानुन होइन, हेर्नुहोस् 2049 सालको कानुन हो, अहिलेसम्म कार्यान्वयन हुँदैन भनेदेखि कानुन किन राख्ने?
यसको कार्यान्वयनलाई अब छिट्टै ल्याउनु पर्ने छ। कार्यान्वयनमा त्यसभित्र धेरै व्यवहारिक समस्याहरू पनि छन् र अघि पनि उठ्यो, राज्यको आफ्नो सार्वजनिक सवारी साधन के पनि छैन। सबै हामी यातायात व्यवसायी मित्रहरूमा भर परेका छौँ हाम्रो देशको यातायातको लागि।
भनेपछि आफूलाई सजिलो सजिलो जे जे पर्छ त्यो त्यो चाहिँ कार्यान्वयन गर्ने, अप्ठ्यारो पर्ने चाहिँ कार्यान्वयन नगर्ने।
अप्ठ्यारो परेर होइन, वास्तवमा यो ड्राइभिङ लाइसेन्स नै सवारी चालकको लाइसेन्सलाई कसरी व्यवस्थित गर्ने भन्ने नै एउटा ठुलो चुनौतीको रूपमा रहेको छ। त्यसको लागि हामीले सार्वजनिक सवारी चलाउने चालकको विशेष दक्षता हुनुपर्छ, विशेष योग्यता हुनुपर्छ। 50 जना, 60 जना, 70 जनाको लाइफसँग रिलेटेड हुन्छ। त्यसकारण उहाँहरूलाई छुट्टै लाइसेन्सको व्यवस्था गर्नुपर्छ भनेर प्रयत्न गरिरहेका छौँ। त्यो पनि सफलता मिलिरहेको छैन।
तुलसी प्रसाद सिटौलाजी, तपाईँले यही कुरा साझा सवालमा करिब 2 वर्ष अगाडि आउँदा पनि भन्नुभएको थियो, ऐनमा कमजोरी छ, संशोधन गर्छौँ भनेर।
हजुर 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 हजुर
2 वर्षसम्म के गरेर बस्यो?
हजुर हजुर। यो ऐन संशोधनको लागि विगतमा झन्डै 1.5 वर्ष संसद थिएन। हामीले जे जति होमवर्क गरेका थियौँ ऐन संशोधनको लागि त्यो पनि हामीसँगै थन्केर बस्यो। अब संसद बनेको छ, करिब करिब यसमा हाम्रो संशोधनको लागि तयारी भइसकेको छ।
भने अझै पनि तपाईँहरू होमवर्क नै गर्दै हुनुहुन्छ।
छिट्टै यो सदनमा पेश हुन्छ।
निर्मायाजीले आफ्नो अनुभव सुनाउनु भएको थियो, त्यस्तै गरी रिपोर्टमा पनि हामीले अपाङ्गता भएका व्यक्तिहरूलाई परेको अप्ठ्यारोको विषयमा कुरा सुनेका थियौँ। उहाँहरूको लागि केही फरक व्यवस्था गरिन्छ?
अब अघि यहाँले नि भन्नुभयो, वास्तवमा ऐनमा व्यवस्था नपुगेको होइन, हाम्रो कार्यान्वयन पक्ष नै कमजोर हो। केही नपुग व्यवस्थाहरू गरिन्छन्, तर अहिले भइरहेको अब यसको कार्यान्वयनमा चाहिँ अब हाम्रो एउटा त यातायात व्यवस्था विभागको सङ्गठन पनि अनुगमनलाई पर्याप्त थिएन।
कार्यान्वयन नगर्ने कारण चाहिँ खास के हो भनिदिनुहोस् न त्यो पनि।
अहिले हामीले सङ्गठन संरचनालाई सुधार गरेर भर्खरै यो महिनादेखि लागू गरेका छौँ। अनुगमनको लागि चाहिने सुरक्षा व्यवस्था पनि मिलाउँदैछौँ। त्यसकारण अब आउने दिनहरूमा छिट्टै हामी यसमा अनुगमनको कार्यक्रम लिएर जान्छौँ।
कति छिट्टै?
विशेष गरी अब आउने दसैँसम्ममा हामी अनुगमन चाहिँ धेरै नै चुस्त बनाउँछौँ। यो मेरो प्रतिबद्धता हो।
म फेरि सहभागी कहाँ पुग्न चाहन्छु।
नमस्ते, म मनु आवास ढुङ्गाना, घर मेरो काठमाडौँ। जति पनि अहिले सडकमा चल्ने सवारी साधनहरू छ उनीहरूमा यात्रा गरेर अफिस पुग्नको लागि ढिला हुने र कोचाकोच गरेर चढ्नुपर्ने अवस्था छ, जानुपर्ने अवस्था छ। तर पश्चिमा विकसित देशहरूको अवस्था हेर्ने हो भने त्यहाँ चाहिँ सरकारले आफ्नै सवारी साधन चलाएको टाइमलाई एकदमै ख्याल गरेर चलाएको अवस्था देखिन्छ कि नेपालमा चाहिँ नेपाल सरकारले त्यसो गर्न सक्दैन, होइन त्यसो गर्न सक्छ भने के पहल हुँदैछ त्यसलाई चाहिँ अलिकति स्पष्ट पारिदिनुहुन्थ्यो कि?
सिटौलाजी,
नेपालको यातायातको एउटा समस्या भनेको हामीसँग साना गाडी धेरै भए, मास ट्रान्सपोर्टेसनको लागि ठुला गाडीहरू हुन सकेनन्। विगतमा हामीसँग भएका ट्रली बस, साझा यातायात लगायत सरकारको तर्फबाट सञ्चालनमा ल्याइएका ठुला सवारी साधनहरू सबै विभिन्न कारणले गर्दा चल्न सकेनन्, धराशायी भए। र अहिले हामीले एउटा त साझा यातायातलाई रिभाइभ गर्ने प्रयत्न गरिरहेछौँ ठुला बसको रूपमा।
ठुला सवारी साधनहरूलाई ल्याउनुपर्छ, सानालाई विस्थापित ठाउँ हेरेर सानालाई विस्थापित गर्ने भनेर तपाईँहरूले धेरै अगाडिदेखि भन्नुभएको छ। भन्ने मात्रै कि गर्ने पनि?
यो 2 वर्षको बिचमा धेरै प्रगति पनि भएको छ। अहिले हामीसँग एउटा दिगो काठमाडौँ सहरी यातायात कार्यक्रम सञ्चालनमा छ। त्यसले मास ट्रान्सपोर्टेसन सञ्चालन गर्नको लागि रुट निर्धारण गरिसकेका छ। सौभाग्यवश हामीले चौडा सडक पनि काठमाडौँमा बनाइसकेका छौँ। मास ट्रान्सपोर्टेसन सञ्चालन गर्नेलाई सरकारले विशेष सहुलियत दिन्छ र हालसालै याद गर्नुभएको होला, अहिलेको बजेट वक्तव्यमा पनि ठुला सवारी साधन सञ्चालन गर्नेहरूलाई राज्यको तर्फबाट विशेष छुट दिएर सञ्चालनमा ल्याइनेछ भन्ने व्यवस्था भएको छ। यो छिटै कार्यान्वयनमा आउँछ।
यतिखेर चाहिँ म देशभरका यातायात व्यवसायीहरूको छाता सङ्गठन का अध्यक्ष योगेन्द्रनाथ कर्माचार्य हामीसँग हुनुहुन्छ। उहाँका लागि तपाईँहरूको केही प्रश्न छ भने त्यो प्रश्न लिन चाहन्छु।
म मनोज थापा, राष्ट्रिय उपभोक्ता मञ्च जिल्ला अध्यक्ष भक्तपुर पनि हुँ। यातायात व्यवसायी सङ्घहरूले चाहिँ नि नेपालमा असाध्यै दादागिरी र गुन्डागिर्दी गर्दी गरे। जस्तो यसको चाहिँ नि तपाईँको उदाहरण के छ भने बेनी जोमसोममा जुन चाहिँ नि सिन्डिकेटको कुराहरू गर्दाखेरि त्यो 40जना मलेसियन पर्यटकहरूलाई चाहिँ नि टोटल्ली फर्काइयो र पछि 3 चरण गर्दाखेरि उनीहरू मुक्तिनाथसम्म पुगे। हेर्नुहोस् है, या हामीले आफ्नो कुनै पनि निजी सवारी साधन लिएर पनि जान सक्ने अवस्था त्यहाँ चाहिँ छैन र तपाईँहरू त्यत्रो सिन्डिकेट प्रथालाई हटाउन नसक्ने, यसको जवाफ चाहिँ नि दिनुहोला।
योगेन्द्रनाथ कर्माचार्यजी
सबभन्दा पहिला हामीले यातायात सञ्चालन गर्दा कस्तो पोजिसनमा पहिला सुरु गर्यो भन्ने मैले हेर्नुपर्छ। जोमसोमको सवालमा तपाईँलाई त्यो त्यहाँ बाटो बनिसकेपछि हामीले हेलिकप्टरबाट लगेर त्यो गाडी त्यहाँ हेलिकप्टरबाट लगेर त्यहाँ चार्ज गरेर लगेर सेवा दिएको। त्यो सेवा दिँदाखेरि बाटो खोल्दाखेरि त्यो साथीहरूले के गर्यो, कमसेकम त्यो लगानीलाई केही राहत त मिल्नु पर्यो। मान्छेले व्यापार किन गर्छ? यो सार्वजनिक यातायात मानवीय सेवा गरेर लगानी गरेको मुनाफा लिने हो। त्यसैले मैले के भने अहिले सचिव यहीँ हुनुहुन्छ, त्यो कुरामा हामीले अध्ययन गरिसकेपछि अहिले तपाईँले सहजता छ, अहिले छैन त्यो। तर के भने कस्तो सिन्डिकेट हेर्नुहोस्, सिन्डिकेट कहीँ पनि छैन।
भनेको अहिले सिन्डिकेट छैन,
सिन्डिकेटको परिभाषा बुझ्नु पऱ्यो कि पहिला। यहाँ सबैले के छ भने सिन्डिकेटको कुरा भन्यो भने सिन्डिकेट कहाँ सबभन्दा ठुलो हामी कहाँ छ?
कहीँ पनि छैन सिन्डिकेट। योगेन्द्रजी, सिन्डिकेट कहीँ छैन?
सवाल छैन, एकदम छैन।
म एकछिन सहभागीका जान चाहन्छु।
म यहाँ पनि होइन, तपाईँलाई कुरो
सिन्डिकेट कहीँ छैन भनेर उहाँले भन्नुभयो, तपाईँलाई लाग्छ सिन्डिकेट छैन भनेर? जताततै छ।
हरेक ठाउँमा सिन्डिकेट छ।
नमस्कार, म कृष्णप्रसाद बेलबासे अर्घाँचीबाट। यहाँ मेरो जिल्लादेखि सदरमुकाम आइपुग्नको लागि एउटा सार्वजनिक यातायात जिप सञ्चालन गरिएको छ। त्यहाँ मेरो घरसम्म आइपुग्दा छतभरि मान्छेले प्याक भएको हुन्छ। मलाई आजै आउनुपर्ने हुन्छ, म झुँडिएर एकदमै भयत्रसित यात्रा मैले गर्नु परेको छ। अनि बिचमा ट्राफिकमा चाहिँ मान्छे यात्रुहरूलाई झार्ने अनि पर गएर फेरि तिनै यात्रुहरू छतमा चढेर जाने।
त्यहाँ जिप मात्रै चल्छन्, अरू केही चल्दैनन्।
जिप मात्रै चल्छ, अब ठुलो गाडीहरूलाई चाहिँ एक टाइम चल्छ, लङ रुटको लागि चल्छ। अतिथिज्यूले भन्नुभयो सिन्डिकेट छैन भन्नुभयो। यो सिन्डिकेट नभए त अहिलेको यो बेरोजगारी समस्यामा धेरैले जतिले पनि गाडी हाल्न सक्थे। अनि सिन्डिकेट कसरी अन्त्य हुन्छ? यो यसलाई होइन भन्न मिल्छ र सिन्डिकेट?
तपाईँले पनि केही कुरा राख्न खोज्दै हुनुहुन्थ्यो यो अघिल्लो लहरमा क्याप लगाउने सहभागी सिन्डिकेटकै प्रसङ्ग आउँदा।
तीर्थनारायण महर्जन, घर मेरो धर्मस्थली। म चाहिँ मुक्तिनाथको यात्रा गरेर फर्किँदाखेरि तपाईँको चाहिँ जोमसोङबाट तपाईँको चाहिँ गलेश्वरसम्म आउँदाखेरि उनीहरूले हामीले 6800 रुपियाँ पैसा भन्दै 6800 रुपियाँ दिँदाखेरि पनि त्यहाँको यातायात व्यवसायीहरूले त्यहाँ चाहिँ हस्तक्षेप गरेर उनीहरूले के भने यो सिन्डिकेट हो, यहाँ कसैको पनि बाहिरको चाहिँ गाडीहरू ल्याउन पाउने छैन भन्नुहुन्छ। तर तपाईँले के भन्नु भने यो जुन खालको 3 वर्षको पिरियडमा सरकारले बनाइदिएको बाटो हो, त्यहाँको व्यवसायीले चाहिँ सिन्डिकेट गर्ने कुराहरू होइन, त्यहाँको व्यवसायीको मोनोपोली होइन नि। त्यो सरकारले बनाएको बाटोमा तपाईँहरूले आफ्नो लगानी उठिसकेपछि मात्र अरूले गाडी चलाउन दिनु पर्छ भन्ने मान्यता राख्न पाउनुहुन्छ र उहाँले के भने अहिले जति पनि सवारी साधन यातायातका सार्वजनिक यातायातका साधन त्यो व्यक्तिगतको रूपमा भएको हुनाले हामीले त्यसलाई चाहिँ नियन्त्रण गर्न सकेन भन्नुहुन्छ। त्यो गलत कुरा हो, किनभने तपाईँ सरकारको कुर्सीमा बस्दै हुनुहुन्छ, तपाईँ सचिव हुनुहुन्छ, उसको लगानी उठाउनको लागि उसले गरेको सिन्डिकेट, उसले गरेको कार्टेलिङ सबै कुरालाई तपाईँले स्वीकार गर्नुहुन्छ।
हस्, धेरै धन्यवाद। म यो प्रश्नको जवाफ योगेन्द्रनाथजीबाट लिइहाल्छु। अब उहाँहरूको अनुभव सुनिसकेपछि पनि अब पनि भन्नुहुन्छ तपाईँ सिन्डिकेट छैन भनेर।
यहाँ सिन्डिकेट या म सिन्डिकेट अहिले पनि छैन। हामीले सवारी तथा यातायात व्यवस्था ऐन 2034 अनुसार सरकारले दर्ता गरेको ऐनभित्र रहेर आलो पालो सिस्टममा गाडी सञ्चालन गरे। दुईवटा पाटोले हेरौँ कि हामीले। एउटा कुरा के हो भने यातायातले सुविधा दिइरहेको छ कि छैन एउटा पाटो। अहिले यात्रुको कठिनाइ निश्चित हो। मिडियाको साथीहरूले पनि जहिले पनि त्यो पिक आवरमा देखाउनुहुन्छ, पिक आवरमा जतिसुकै गाडी भए पनि पुग्दैन।
अब गाडी मान्छे चढ्ने नै पिक आवरमा हो त कुन देखाउने?
अब दिउँसो यहाँ म पनि हेर्नुहोस्, अब मान्य मन्त्रीज्यू जस्तै हो, म पनि अध्यक्ष भए पनि म पनि गाडीमा चढ्ने मान्छे, मसँग गाडी छैन, मेरो घर बनेपा सधैँ बसमा चढ्ने, मैले पनि साथीहरू सबै कुरा भोगेको छु। त्यो भित्र राम्रो पनि कुरो छ, नराम्रो पनि कुरो छ, सुधार गर्नु पनि कुरो छ। हामीले अहिले के गरेका छौँ भने ट्राफिक र हाम्रो र विभागको सहकार्यमा मजदुर साथीहरूलाई ट्रेनिङ दिने काम सुरु गरेका छौँ। व्यवहार, सबै व्यवहार चाहिँ मजदुरहरूलाई गर्नु पर्यो, बोलीचाली राम्रो गर्नु पर्यो भन्ने कुरामा
एकैछिन है योगेन्द्रजी, यो व्यवहारको कुरा गर्नुभयो। नारायण काजीजी, तपाईँले त एकजनालाई लगेर थुनाउनु पनि भएको थियो कि
अहिले उहाँहरू अहिलेको
मैले सचेत गराउनको लागि हो होइन।
सबैले त्यसै गर्नुपर्ने हो?
त्यो चाहिँ के छ भने आम मजदुरहरूको पनि चाहिँ त्यहाँ के छ उनीहरूको बाध्यताको स्थिति छ कि उनीहरू पढ्न पाएको छैनन्, राम्रो जब गर्न पाएको छैनन्। सानो उमेरमा आएको देख्छु म, 14, 15, 13 वर्षको उमेरहरू चाहिँ सहचालक भएर काम गरिरहेका छन्। एउटा समस्या त्यहाँ छ, उनीहरूको भौतिक बाध्यता।
भने अर्को कुरो हाम्रो राज्यले, व्यवसायीहरूले, हामी सबैले त्यसलाई अवेरनेस प्रोग्राम चलाउनु पर्ने, ट्रेनिङ प्रोग्राम चलाउनु पर्ने। मैले यातायात व्यवस्था विभागको डिजी तत्काल र हाम्रो भ्यालीको ट्राफिकको डिआइजीलाई पनि बोलाएर यो बारेमा सल्लाह गरेँ, के गर्न सम्भव छ।
कति अगाडि भएको थियो?
यो 1.5 महिना जति अगाडि मैले कुराकानी गरेँ उहाँहरूलाई र उहाँहरूले चाहिँ अवेरनेस प्रोग्राम पनि चलाउने, अब यो प्लेट चाहिँ यो साइनबोर्डहरू विशेष त विभिन्न ठाउँमा राख्ने र विभिन्न सुधारका 9वटा बुँदा हामीले सहमति गरेका थियौँ। अब र त्यो कुरामा चाहिँ उहाँहरूले अगाडि बढाउँछु भनेर भन्नुभएको छ। त्यस कारण दुईवटा एप्रोच हेर्नुपर्छ विद्याजी। एउटा चाहिँ सार्वजनिक यातायात व्यवस्थालाई राज्यले नयाँ ढङ्गले परिभाषित गरेर आफ्नो जिम्मेवारीको रूपमा, कर्तव्यको रूपमा लिएर प्लान नबनाइकन हुँदैन। दोस्रो, अहिलेको ऐन, नियम, आचार संहिताभित्र रहेर, अहिलेकै व्यवस्थाभित्र रहेर पनि यसलाई प्रभावकारी, अलिकति सहज बनाउने गर्न सकिने थुप्रै कामहरू छन्। यो दुईटै एप्रोचबाट काम गरौँ।
जस्तै
तत्काल सुधारको मात्रै कुरा गर्छु। एउटा स्टप फिक्स हुन्छ, त्यो स्टपमा चाहिँ सवारी साधनहरू चाहिँ रोकिन्छन्, त्यहाँ चाहिँ धेरै बेर कुराउनुहुन्न, तपाईँले चाहिँ त्यसलाई त्यहाँ झर्ने मान्छेलाई झराउनु ओह्राल्नुहुन्छ, चढ्ने मान्छेलाई चढाउनुहुन्छ, त्यसपछि लैजानुहुन्छ, घेच्याक घेच्याक गरेर जहाँ फेला पाऱ्यो त्यहीँ रोक्नुहुन्न, त्यसपछि त्यहाँ सिटभन्दा बढी हल्का ढङ्गले जाने मान्छेलाई राख्नुहुन्छ, चाप गर्नुहुन्न, होइन, महिलाहरूको ठाउँमा महिलालाई राख्नुहुन्छ, अपाङ्गहरूलाई चाहिँ तपाईँले सहयोग गर्नुहुन्छ, होइन, टाइममा पुर्याउनुहुन्छ। भने एउटा नयाँ चाहिँ ढङ्गले अहिले पनि गर्न सकिन्छ केही। मतलब हाम्रो चाहिँ एकीकृत ठुला सवारी साधनहरू र एकीकृत योजना अन्तर्गत चलाउनुपर्छ।
ठुला सवारी साधनहरू चाहिँ चाहिने। यहाँ यतिखेर हामीसँग यातायात व्यवस्था विभागका प्राविधिक निर्देशक पनि हुनुहुन्छ शरद अधिकारीजी। नारायण काजी श्रेष्ठजीले भन्नुभए जस्तै सुधारहरू गर्न सकिन्छ।
मैले पूर्व मन्त्रीज्यूको कुरा सुने र यो कुराको लागि हामीले करिब 2 वर्ष अगाडिदेखि नै एउटा एडिबी मार्फत एउटा आयोजना पनि हामीसँग छ र त्यो आयोजनाले अहिलेसम्म धेरै काम गरिसकेको छ। एउटा त कस्तो भने काठमाडौँ भ्यालीभित्रको सडकहरूलाई वर्गीकरण गरेर क वर्गमा ठुला ठुला सवारी साधनहरू चल्न सक्ने सडकहरूलाई छनौट गरेर त्यो 8वटा रुट, त्यसपछि ख वर्गमा मध्यम स्तरका सवारी साधन चल्न सक्ने, बस चल्न सक्ने गरी मध्यम स्तरको रुट, सेकेन्डरी रुट र बाँकी साना सवारी साधनहरू चल्न सक्ने गरी टर्सरी रुट 8वटा, 16वटा र 40वटा
यो कुन सडकमा कस्ता गाडी चढ्न दिने भनेर तपाईँहरूले कहिले अध्ययन गर्नुभएको छ?
भन्ने त्यो अध्ययन एउटा भयो, त्यो भइसक्यो, त्यसको रिपोर्ट पेस पनि भइसक्यो र त्यो अनुसारको कुन साइजको सवारी साधन चलाउन सकिन्छ, त्यहाँ कति व्यक्तिहरू आवजावत गर्छन् दिनमा, मतलब 1 लाख वा 1 लाखभन्दा बढी यात्रुहरू आवजावत गर्नलाई प्राइमरीमा राखेका छौँ।
भएको छ अध्ययन त्यस्तो कुनै?
त्यसपछि 50,000 त्यो हाम्रो रिपोर्ट तयार भइसकेको छ।
त्यो त्यसो भए कहिलेसम्ममा हुन्छ त त्यो तपाईँहरूको अध्ययन? रिपोर्ट तयार भइसक्यो, कार्यान्वयनमा चाहिँ कहिलेदेखि आउँछ त?
अब हजुर होइन, कार्यान्वयन यति जम्प गरेर कार्यान्वयन हुने होइन, त्यसलाई पहिले एग्री हुनु पर्यो र त्यसमा त्यो जस्तो भनौँ न प्राइमरी रुटमा कुन साइजको सवारी साधन चलाउने त त्यो पनि अध्ययन हुनुपर्छ र त्यसको लागि एक्सपर्ट आइसकेको छ र उसले प्राइमरी, सेकेन्डरी र टर्सरी तीन किसिममा कुन कुन साइजको त्यो त्यहाँको सडकको चाहिँ लम्बाइ चौडाइ त्यहाँको त्यो अवस्था हेरेर उसले सवारी साधनको उसले मापदण्ड तयार गर्छ र त्यसलाई कसरी चाहिँ त्यसबाट आम्दानीले त्यसलाई दिगो रूपमा चलाउन सक्ने अवस्था सिर्जना हुन्छ, कति पैसा लिनुपर्छ, ती सबै कुराहरूको चाहिँ अध्ययन अब अहिले भइरहेछ। 2015 भित्रमा, अहिले 14 छ, 15 भित्रमा हाम्रो आयोजना पुरा हुने हामीले लक्ष्य राखेका छौँ र त्यो 2016 को बिहानीमा चाहिँ यी सबै लागू भइसकेको हुनेछ भन्ने कुरा म कामना पनि गर्छु र यसको लागि धन्यवाद।
हजुर हस्, म फेरि अरू सहभागीहरूको प्रश्न विचार लिन चाहन्छु।
नमस्ते, म टिकाराम पराजुली, मेरो घर सिन्धुपाल्चोक। मेरो प्रश्न हाम्रो यातायात व्यवसायी महासङ्घका अध्यक्षज्यूलाई। हाम्रो यातायात व्यवसायी महासङ्घका अध्यक्षज्यू काभ्रेकै हुनुहुँदो रहेछ, तर आजभन्दा केही समय अगाडि एउटा खबर सुनियो कि काभ्रेमा सहचालकको कुटाइबाट एकजना यात्रुको मृत्यु भयो। त्यो घटनापछि उहाँले यातायात मजदुरहरूलाई ओरिएन्टेसन दिन के के सुधार गर्नुभयो? यस्तै धेरै किसिमका विभेदहरू जब गाडीमा चढिन्छ, चढ्दाखेरि यातायात व्यवसायीहरूले यातायात मजदुरहरूलाई पैसा मात्रै लिनु, जहाँ यात्रु देख्यो त्यहाँ रोक्नु, तर झार्ने बेलामा नरोक्नु भनेर सिकाउनुहुन्छ कि यात्रुको पनि सुरक्षा गर्नु, यात्रुलाई जहाँ पाए नरोक्नु, चढाउने र झार्ने बेला दुवै बेला सुरक्षित गराउनु भनेर सिकाउनुहुन्छ? यो प्रश्नको उत्तर दिनुहोला। धन्यवाद।
त्यसै गर्नुहुन्छ कि नाफा मात्रै हो हाम्रो ध्येय भन्नेतिर लाग्छ तपाईँहरूको विचार?
अब हामीले के भनिरहेछौँ भने स्टप तोकिदिनु पर्यो भन्ने कुरा हाम्रो छ। राज्यले यहाँ गाडी रोको पनि नभन्ने, रोक्नु हुँदैन पनि भन्छ। अहिले भद्रकाली यता माइक्रोको स्टप तोकिदियो, अब ठाउँ ठाउँमा बोर्ड राखेर तोकिरहेको छ। अब त्यहाँबाट तपाईँको घन्टाघरबाट त्यो यात्रुहरू हेरेर आएर त्यहाँ चढेको छ त। त्यो गर्दैन भन्दिनँ म, तर त्यस्तो कुराको कन्ट्रोल भएको छ अहिले। म चढ्ने गाडी यहाँ रोक्छ भनेको थाहा भयो नि।
व्यवहार सुधारको लागि सहचालकहरूलाई के दिने भनेर भन्नुभएको छ उहाँले।
उहाँले अरू अझै यात्रुको ट्राफिकको जे मजदुर, उहाँले मजदुरको कुरा गर्नुभयो। हामीले तपाईँले काभ्रेमा गएर ट्राफिकमा हेर्नुभएको हुन्छ, ट्राफिक कार्यालयमा क्यालेन्डरै छ, त्यहाँ तपाईँ हाम्रो संस्थागत रूपमा ट्रेनिङ दिने क्रम सुरु भएको छ। हामीले पनौतीलाई छुट्टा दिन्छौँ, बनेपाको लागि छुट्टा दिन्छौँ, त्यो चाहिँ हेलम्बुको लागि छुट्टा दिएका छौँ। त्यो अहिले हामीले ट्रेन दिने काम पनि सुरु गरेका छौँ।
उहाँले सुधारको प्रक्रियाहरू हामीले अगाडि बढाएका छौँ भनेर भन्नुभयो।
सुधारको क्रम चाहिँ सुरु भएको छ।
हजुर नारायण काजी,
हामीले धेरै कुरा गर्नु छ, सबैले आत्मसमीक्षा गरौँ। मतलब यो सुधार कसरी हुन्न भने नि एकअर्काले हामीले गरिरहेको काम चाहिँ जे छ ठिक छ भन्न थाल्यौँ भने राज्य बा व्यवसायी बा प्रशासनिक अधिकारीहरू त्यसरी सच हुँदैन। भोलिदेखि हामीले के गर्ने भनेर आफ्ना समस्या पनि राखौँ, तर सच्याउने दिशातिर जानु पर्यो। म एउटा मात्रै भन्छु, तपाईँ भोलि गर्न सक्नुहुन्छ। तपाईँ एउटा रत्न पार्कबाट, बस पार्कबाट माइक्रो एउटा चाहिँ यो हस्पिटल सुमेरु हस्पिटल हुँदै हात्तीवन जान्छ। त्यसले सधैँ त्यसले के गर्छ भने त्यो यहाँबाट गएर चाहिँ सातो बाटो, त्यो सातो बाटोबाट त्यो सुमेरु हस्पिटल जाने रोडको चाहिँ घुम्तीमा त्यसले माइक्रो फेर्छ।
तपाईँ हात्तीवन बस्नुहुन्छ,
यहाँबाट हात्तीवन पुर्याउने भनेर लैजान्छ। उसले त्यो माइक्रो चाहिँ अर्को माइक्रोमा चढाउँछ सबैलाई यात्रुलाई। उसले त पैसा त हात्तीवनको लागि भनेर तिरिसकेको छ। अनि मैले भने किन उत्रिने बाबु, तिमीले त हात्तीवन लैजानु भनेर ल्या होइन, लैजाउन हात्तीवन भन्छ, अर्कोमा जानुहोस् हजुर भन्छ। मैले स्टाफलाई बोलाएँ त्यो गाडी त्यो उसको व्यवसायीहरूको, उसले चाहिँ हामीलाई आदेश छ भन्छ। त्यसपछि मैले आदेश कहाँबाट आयो भन्दाखेरि त्यहाँ ललितपुरको व्यवसायी महासङ्घको तर्फबाट। उसलाई फोन गरेँ, होइन हाम्रो हजुर त्यस्तो छैन भनेर। त्यसपछि मैले ट्राफिकलाई बोलाएँ, कसलाई भन्नु, आजैदेखि यो अन्त्य गर्नुहोस् भने एक दिन त बस्नुभएछ बिरा, ट्राफिकलाई पठाइदिनु भएछ, ट्राफिक पुलिस बस्यो, लगातार गाडी पठायो, भोलिपल्टदेखि त्यही छ। भोलि यताउता होइन, प्योर एन्ड सिम्पल, भोलि।
यहाँ मन्त्रीलाई भन्नु, जे काम पनि आजको भोलिमा उपलब्धि हुँदैन। हजुरले अहिले भने भर्खर थाहा भएको किनभने आजको भोलि भनेको कुरा त्यो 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 हुँदैन।
कति दिन लाग्छ त त्यसो भए?
यो सरल छ के, ठुलो कुरा गर्दा भोलि पर्सि गरौँला नि।
त हजुरले होइन, मन्त्रीलाई मेरो आग्रह, मैले यहाँ टिपेँ,
कति दिन लाग्छ योगेन्द्रनाथजी?
यो यातायात पनि यस्तो कुरो हो, सबैसँग सरोकारको विषय। मैले मात्र सुधारे हुन्न, तपाईँले मात्र गर्ने गर्नुहुन्न। यो सडक प्रयोगकर्ता सबैले आफ्नो दायित्व। मन्त्रीजीले यहाँ कुरा सुन, तपाईँले
सुन्नुहोस् न, तपाईँ घुमाउरो कुरा नगर्नुहोस्, कहिलेसम्म गर्न सकिन्छ उहाँले भने जस्तो हुन्छ त्यो भनिदिनुहोस् न।
तपाईँको जस्तो नेचर हो, एक्सनमा जाने मान्छे हो म पनि। मैले यहाँ ठ्याक्क भन्ने, मैले के भन्छु भने यो सुधार हुन्छ, मेरो संस्थाले गाडी गुराउँछ, त्योसँग त्यसले भन्नुपर्छ। मैले त्यो कुरा सुधार्ने कुरो दायित्वभित्र मेरो पर्छ। तर मैले सबै एउटा हाम्रो पनि सिस्टम च्यानल त छ नि, त्यो ठाउँमा त म पुग्नु पऱ्यो नि त। तर यो कुरो चाहिँ, यो कुरा उहाँले भन्नुभयो, मैले मेरो गम्भीर ध्यान आकर्षित भएको छ।
हजुर सिटौलाजी, यो नारायण काजी श्रेष्ठ जस्तो उपप्रधानमन्त्रीले त यो समस्या भोग्नुभयो भने सामान्य नागरिकले यस्तो खालको समस्या भोग्दा कहाँ भन्ने, कसलाई भन्न जाने?
मान्छे चढ्ने गाडीमा तपाईँहरूले भनेपछि त्यसले कन्ट्रोल गर्ने काम हामीले गर्ने हो, कुरो त्यो पो हो।
यो यातायात व्यवस्था विभाग विगतमा अन्य कुनै मन्त्रालयमा थियो। 27 महिनादेखि यो भौतिक पूर्वाधारसँग जोडिन आएको छ र यो क्रममा हामीले नीतिगत र व्यवहारिक रूपमा पनि थुप्रै सुधार गरेका छौँ। र एउटा चाहिँ हाम्रो अनुगमनको पाटो कमजोर भयो भनेर ट्राफिक प्रहरीलाई ऐनले दिएको अधिकार अतिरिक्त यातायात व्यवस्था विभागको थुप्रै अधिकार हामीले प्रत्यायोजन गरेका छौँ र अहिले ट्राफिक प्रहरीको सङ्ख्या पनि अलिक कम छ। उहाँहरूले आफ्नो तर्फबाट प्रयत्न गरिराख्नु भएको छ। आवश्यक भयो भने हामी थप अधिकार पनि दिन्छौँ। हाम्रो आफ्नो यो अनुगमनको संयन्त्रलाई पनि अघि बढाउँछौँ र यातायात व्यवसायीहरू पनि हामीसँग छलफलमा हुनुहुन्छ, उहाँहरू पनि प्रतिबद्ध हुनुहुन्छ सुधारको लागि र यो सुधार चाहिँ नगरी नहुने अवस्थामा छ। धेरै नै ठाउँहरू छ सुधार गर्नुपर्ने।
हस्, म फेरि सहभागीको विचार लिन चाहन्छु।
नमस्कार, म युना भण्डारी, मेरो घर मोरङ विराटनगर। मेरो प्रश्न चाहिँ तुलसी प्रसादज्यूलाई छ। यसको समस्याको समाधान सडक फराकिलो बनाइनु मात्र हो त?
हामीले सडक चौडालाई नै मात्र समाधान ठानेका छैनौँ। यो ट्राफिक व्यवस्थापन अर्को एउटा पक्ष छ, कमजोर पक्ष छ हाम्रो। यसमा सुधार नगरिकन हामीले जतिसुकै चौडा सडक बनाए पनि यहाँको सवारी व्यवस्थित हुन सक्दैन। त्यसतर्फ पनि हाम्रो ध्यान गएको छ र जहाँ चौडाइ बढी छ त्यहाँ हामीले दुईतिर गुड्ने सवारी साधनको बिचमा बार लगाएका छौँ, देख्नुभएको छ, वृक्षारोपणसम्म गरेका छौँ। त्यसै गरी हामीले फुटपाथ, साइकल ट्र्याक लगायतका पेडेस्ट्रियनहरूलाई बाहिरबाट हिँड्ने व्यवस्था गरेका छौँ। या त हो
जरुरी त छ कि, तर कहिले कार्यान्वयन गर्ने, भएकै नियम कानुन पनि कार्यान्वयन चाहिँ कहिलेदेखि गर्ने तपाईँलाई भन्नुहोस् त।
हामीले कार्यान्वयनको लागि पुरा अधिकार ट्राफिक प्रहरीलाई प्रत्यायोजन गरिसकेका छौँ। उहाँहरूको सङ्ख्याको कमीले पनि अलिकति यसलाई कार्यान्वयनमा लान अप्ठ्यारो भएको छ, तर विगतमा भन्दा अहिले धेरै सुधार भइसकेको हामी देख्न सक्छौँ।
ट्राफिक प्रहरी निरीक्षक यहीँ हुनुहुन्छ, म एकैछिनपछि उहाँको विचार लिन्छु, तर उहाँको आडेमा एकजना महिला सहभागीले हात उठाउनु भएको छ।
नमस्कार, म तारा खड्का, बुढा नीलकण्ठ। भ्रिकुटी मण्डपमा गएर तपाईँले 4 बजे पछाडि 3:30 बजे पछाडिको टाइममा नेम प्लेट चेन्ज गरेर जस्तो चक्रपथमा लगेर छोडिदिने होइन, चक्रपथ भन्ने किनभने डबल भाडा लिन पाइयो नि त। बुढा नीलकण्ठसम्मको 20 रुपियाँ भाडा छ, चक्रपथमा गए लान त बुढा नीलकण्ठै लान्छ त्यो गाडी, तर यो चक्रपथसम्म मात्रै हो भनेर भन्ने, स्कुल टाइम छ, स्कुलमा जानुपर्छ भन्ने त्यहाँ लिने र फेरि चक्रपथबाट अर्को हाल्ने अथवा लैनचौर कटेपछि हाल्ने, लाजिमपाट कटेपछि हाल्ने खालको छैन।
भनेको ठाउँमा तपाईँहरूलाई पुर्याइदिँदैन।
र हामीले जहिले पनि डबल भाडा तिर्नुपर्ने हुन्छ कि त्यसो।
हजुर हस्, म फेरि महिला सहभागीको विचार लिन चाहन्छु। तपाईँलाई सार्वजनिक यातायात प्रयोग गर्दा कतिको सुरक्षित महसुस हुन्छ?
नमस्ते, मेरो नाम सुगन्धा सिग्देल, मच्छेगाउँ गाविस, काठमाडौँ। महिलाहरूलाई एकदमै असुरक्षित महसुस भइरहेको हुन्छ। त्यसमा चाहिँ हामीले लैङ्गिक हिंसाको सामना चाहिँ धेरै गर्नु परेको हुन्छ। विभिन्न खालका पुरुषहरू त्यहाँ चढ्ने, महिलाहरूलाई शरीरका विभिन्न अङ्गहरूमा छुने अथवा नराम्रा क्रियाकलापहरू गर्ने, त्यस्तो खालको कुराहरू चाहिँ विशेष गरी कलेज केटीहरूलाई अथवा भनौँ सबै महिलाहरूलाई त्यो चाहिँ भइरहेको हुन्छ। र यसैमा म एउटा प्रश्न के राख्न चाहन्छु भने महिलाहरूको लागि भनेर आज आरक्षण सिट भनेर 3टा सिट छुट्याइएको हुन्छ, त्यो चाहिँ कस्तो महिलाहरूको लागि हो? 3टा आरक्षण सिटले पुग्छ? अफिस टाइममा त 75% भन्दा बढी महिलाहरू चाहिँ ठेल मठेल गरेर आफ्नो लुगाको कता के कता भनेर चढिरहेका हुन्छन्। बसको जब 2 लेन हुन्छ, त्यो लेनमा एक लेनमा महिला र एक लेनमा पुरुष गर्न सकिँदैन थियो।
हजुर हस्, सिटौलाजी,
अहिले हामीले सुरुवात त गऱ्यौँ, तर यो चाहिँ पर्याप्त छैन। महिलाहरूको लागि अहिले आरक्षित सिट बढाउनुपर्छ, त्यसमा म सहमत छु। यसको लागि त्यो पनि अधिकार प्राप्त गर्नु पर्यो, त्यो पनि प्राप्त
भएकै सिटमा त बस्न पाउँदैन रहेछन्, बढाएर के गर्ने?
मैले एकचोटि कति हेर्ने त ढसक्क गरेर पुरुषहरू नै बसेको छ, हामी पेसेन्जरको साइडको पनि छ के,
गर्नु पर्यो।
महिलाहरू उभिरहेका छन्।
महिलाहरू उभिरहेको छ, त्यो पनि एकदम बुढाबुढी नै जस महिलाहरू, कोही त बच्चा लिएर महिलाहरू उभिराखेका छन्, युवाहरू गएर ढसक्क बसिया छ है के कस्तो। अनि मैले कतिपय पटक तपाईँ उठिदिनुहोस् भन्नु भने अझ ढसक्क बस्नु, तपाईँ उठ्नै हुनुहुन्न, लाग्छ नि तपाईँलाई भनेर बल उठाएर अनि महिलाहरूलाई राखेको छु कतिपय पटक। यो क्षेत्रमा पनि हामी सबैले ध्यान दिनुपर्ने आवश्यकता चाहिँ छ। अपाङ्ग लेखेको ठाउँमा अरूलाई ढसक्क बसिया छ, महिलाको ठाउँमा अरू बसिदिया छ है, यस्तो खालको जो चिज छ यसमा चाहिँ हामी सबैले पनि ध्यान दिनुपर्ने जरुरत छ।
हस् नारायण काजीजी, ट्राफिक प्रहरी निरीक्षक मधुसूदन सिलवाल यतिखेर यहाँ हामीसँग अगाडि हुनुहुन्छ। यत्तिका धेरै समस्याहरू सुन्यौँ, तपाईँहरूले केही गर्न सक्ने अवस्था हुँदैन?
किन नहुने, गर्न नहुने कुरै भएन नि।
के के गर्नु भएको छ भनिदिनुहोस् न त।
म अलिकति अब धेरै
राम्रो गरे भए त यस्तो धेरै समस्या सुन्न पर्थेन होला नि, होइन?
होइन, जस्तो अहिले सचिवले भन्नु मलाई उहाँले चाहिँ अधिकार प्रत्यार्जन गरेर ट्राफिकले दिएको छ, 8वटा बुँदा दिनुभएको छ उहाँहरूले। नभए ट्राफिक प्रहरीको अधिकार क्षेत्र भने दफा 164 अनुसार 200 रुपियाँ मात्रै जरिवाना हो। हामी केही गर्न सक्दैनौँ, उहाँहरू हुनुहुन्छ यी सबै, हामी छैन केही पनि। 200 रुपियाँ त्यो बेला 49 सालमा बन्दाखेरि 200 रुपियाँ अलिक बढी थियो होला, अहिले 200 रुपियाँ जसले पनि तिर्छ।
भनेको जरिवाना अलि बढाउनु पर्यो।
बस अलिकति चाहिँ हामीलाई अलिकति स्ट्रङ बनाउनु पऱ्यो, अलिकति हामीले चाहिँ कारवाही गर्ने ऊ चाहिँ कार्यक्षेत्र अलिकति हामीलाई दिनु पऱ्यो। र मैले अघि सरले जुन म सचिवसँग म सहमत छु, योगनाथ दाईसँग सहमत छु, हामीसँग एउटा समिति बनाएको छ, संयन्त्र सुन्नु न,
अनि तपाईँहरूलाई चाहिँ सिट क्षमताभन्दा बढी मान्छेहरू गाडीभित्र चढाएको, जहाँ पाए त्यहीँ रोकेको, त्यो सबै गर्नलाई चाहिँ केले रोक्छ?
पख्नु न, म भन्दैछु त्यही त,
अथवा ढोकामा झुन्डेको
ढोकामा झुन्डिएको केले रोक्छ त्यो कारबाही गर्न चाहिँ?
त्यो होइन भन्दैछु म अहिले मन्त्रीले भन्नु भने सुन्नुहोस्, यो एउटा समिति बनाएको छ, उहाँ सर यो हुनुहुन्छ, उहाँकै संयोजकत्वमा समिति बनाएको छ, त्यसमा ट्राफिक प्रहरी हामी पनि प्रतिनिधि छौँ एकजना। त्यसमा चाहिँ हामीले काठमाडौँ भ्यालीको 4वटा रुट छनौट गरेर 104वटा चाहिँ पिक एन्ड ड्रप जुन मन्जुले अघि भन्नुभयो सडक बनाएको छ, सडकमा कहाँनिर बस बेच्छ भन्नुहोस्, सीमित एक दुई ठाउँ बाहेक कहीँ छ? त्यो मेन सडकमा रोक्नुपर्ने अवस्था छ बस। भनेपछि अहिले हामीले यसलाई अस्थायी पिक एन्ड ड्रप भनेर हामीले चाहिँ अहिले 104वटा पोइन्ट र कलङ्कीदेखि महाराजगञ्ज सडकमा 26वटा गरेर 130वटा पोइन्ट आइडेन्टिफाई
त्यसो भए अब जहाँ रोके पनि त्यही भएर जहाँ रोक्दा पनि ठिक भएको।
पढ्नु नि त होइन, त्यही यसलाई निराकरण गर्नुपर्छ भनेर हामीले 130वटा पोइन्ट आइडेन्टिफाई गरिसकेका छौँ, समिति बनाएको छ। त्यो चाहिँ बोर्ड बनाइदिने बिसाउने भनेर बसको उ गरेर बनाइदिने चाहिँ जिम्मा यातायात व्यवस्था विभागले लिनुभयो। उहाँहरूले चाहिँ अर्डर गरेर 130 50वटा अर्डर दिनुभएछ। अस्ति हामी कहाँ 50वटा आउँदाखेरि के भन्यो भने यो त इन्टरनेसनल मापदण्ड अनुसार आउनु पऱ्यो नि, ट्राफिक साइन सिग्नल भने त वर्ल्ड वाइड एउटै हो नि त। चार पाटेमा इन्फर्मेटिभ साइन हुनुपर्ने ठाउँ गोलम बनाएर ल्याएको छ र मैले रिजेक्ट गरेँ, मै हुँ। र अहिले 10वटा लिएर आएर अहिले मन्त्रीलाई म अनुरोध पनि गर्छु, यो नाथलाई सचिवलाई पनि, हामीले जावलाखेलदेखि कृष्णपौडीसम्म हामीले यो फेजमा यो एक हप्ता भयो हामीले राखिसकेका छौँ, कुन कुन ठाउँमा दिने भनेर जुन पिक एन्ड ड्रपको गरेर हामीले 130वटा पोइन्ट आइडेन्टिफाई गरेको छ काठमाडौँको।
त्यो गुन्द्रुक खाँदे जस्तो मान्छे राख्ने, भेडा बाख्राको खोरभित्र हाले जस्तो गरेर मान्छेलाई राख्दाखेरि पनि तपाईँहरू चाहिँ टुलो टुलो हेरेर बस्ने।
अहिले यसमा हामीले अहिले एउटा अभियान चलाएको छौँ, खास गरी माइक्रो बस केन्द्रित।
यो सबै यो अहिले जति पनि चाहिँ समस्या आएको माइक्रो बस छ, ठुलो बसको छैन धेरै।
म फेरि सहभागीको विचार लिन चाहन्छु। यतिखेर चाहिँ म चालक परिचालकको अनुभव लिउँ है।
मेरो नाम रेबिका थापा, मेरो बुटोल नवलपरासी जिल्ला खैरनीमा हो मेरो घर। अहिले म चाहिँ ललितपुरमा बस्छु। म साझा चालक हो। अनि अघि उहाँहरूले भन्नुभयो हजुर, साझा यातायात चलाउँछु।
साझा यातायात चलाउनुहुन्छ, के भन्छन् मान्छेहरूले तपाईँलाई?
राम्रै भन्नुहुन्छ, सबैले लाइक गर्नुहुन्छ, अनि म पनि मुस्कुराएर लाइक गर्छु, त्यति नै हो, खुसी लाग्छ।
यातायात यो गाडी चलाउने क्रममा तपाईँले चाहिँ कस्तो खालको समस्या भोग्नुपर्छ?
हाम्रो गाडी ठुलो छ क्या, एकदमै ठुलो छ, अनि धेरै ठाउँ चाहिन्छ। अनि माइक्रोहरूले चाहिँ त्यो बस स्टपमा रोकेर कुरेर बसिराखेको हुन्छ, अनि हाम्रो गाडी जाने बेलामा चाहिँ त्यो माइक्रोले छोड्दैन क्या। अलिकति बस बाकेटभन्दा बाहिर गयो भने पनि अनि हामीलाई चिट मात्रै काट्ने कामहरू हुन्छ होइन। अनि चिट काट्नलाई चाहिँ अगाडि सर्नुहुन्छ, अनि त्यसलाई कार्यान्वयन गर्नलाई चाहिँ पछाडि सर्नुहुन्छ। कमसेकम बस बाकेटभन्दा बाहिर मान्छे पेसेन्जरहरू कुरिराखेको छ भने त्यहीँ ट्राफिक हुनुहुन्छ, हेरेर बस्नुहुन्छ क्या, कति बेला यहाँ माइक्रो रोक्ला र बस रोक्ला र चिट काटौँला भनेर। अनि कहिले चाहिँ रुखमुनि गएर लुकेर बस्नुहुन्छ क्या ट्राफिकहरू।
हजुर हजुर हस्, म अर्का एकजना सवारी चालकको अनुभव लिउँ।
म एउटा मङ्गलबहादुर श्रेष्ठ, मूलपानी। म चाहिँ मेरो घर चाहिँ सिन्धुपाल्चोक कदमबास गाविस वडा नम्बर 9। म त हाल अहिले लङ समय चाहिँ मूलपानी घोडाटारबाट मङ्गलेको बस भनेर मैले चाहिँ यो 57 सालबाट एउटा चाहिँ मैले चाहिँ यहाँको यात्रुको गुनासो भएर, त्यहाँको गाउँको चाहिँ विद्यार्थीको गुनासो भएर मैले मूलपानीबाट चाहिँ बिहान चाहिँ सुविधा दिनुको लागि, सबैलाई सुविधा दिनुको लागि त्यहाँको दुधको भाँडो नाम्लो डोको सबैलाई सबै स्टाफहरूले हामीले चाहिँ एउटा
भनेको अरू गाडी नचल्ने बेलामा पनि तपाईँले चाहिँ निरन्तर सेवा दिनुभयो।
सेवा दिनु। अहिले पनि पानी परे पनि मेरो गाडी बिग्रियो भने मैले त्यो ठाउँमा कुन गाडी लिएर आउने हो त, कसरी राख्ने हो त?
हजुर,
यो मेरो यात्रु त त्यो कुरेर बसिरहेको छ, मङ्गलेको त बस आउँछ नै।
भनेको पेसा भनेको सेवा पनि हो भनेर तपाईँले बुझ्नुभयो।
सेवा पनि एकदम सेवा दिनु पर्यो। कसैले पनि बोल्दाखेरि पनि बोल्नमा पनि एउटा के भने ए भाइ उता सर भन्ने एउटा बाबु यता आउनु, मलाई नै शुद्ध अरण्यको रूपमा म अब अस्ति भर्खर मेरो घर सिन्धुपाल्चोक बलिफीबाट गाडी चढेँ मैले। त्यसले के गरेँ, गाडी चढ्दाखेरि गाडी चढेर आएँ, भाइ मलाई सिट छ भनेर गाडी राख्नुभयो। अनि म त के गर्ने भयो, तिमी झर्ने कि चढ्ने, नभए झर गाडी रोक।
हजुर हस्, व्यवहार राम्रो हुँदैन भन्ने तपाईँलाई पनि लाग्छ।
एउटा कि सबै।
हजुर हस्, धेरै धन्यवाद। म एकजना सहचालकको पनि अनुभव लिउँ, किनभने धेरै गुनासोहरू सहचालकसँग छ।
नमस्ते, म गणेश प्रसाद पराजुली, सिन्धुपाल्चोक घर, हाल साझा यातायातमा परिचालकको रूपमा काम गर्छु। अहिलेसम्म हामीले काम गर्दाखेरि पेसेन्जरहरूलाई त्यस्तो नराम्रो व्यवहार कहिले पनि गरेका छैनौँ। हामीले चाहिँ एउटा उदाहरण बनेर सबैजना पेसेन्जरलाई राम्रो व्यवहार गरेर साझा यातायात जस्तै गर्नुपर्छ भन्ने हिसाबले चाहिँ हामीले काम गरिरहेका छौँ।
हस्, धेरै धन्यवाद।
नमस्कार, मेरो घर चाहिँ सिन्धुपाल्चोक पिस्कर गाविस वडा नम्बर 8।
ऐन नियम अनुसार चाहिँ तपाईँहरूले अनुमति पत्र लिनुपर्ने रहेछ, त्यो लिनु भएको छ?
पत्र लिएको छैन।
छैन।
अह,
त्यो थाहा छ तपाईँलाई लिनुपर्छ भन्ने?
लिनुपर्छ भने नि खै त्यति मलाई थाहा। 3 वर्ष भयो मैले परिचालक काम गरेको पनि होइन। त्यस्तो मैले नराम्रो व्यवहार अथवा अरूले त्यस्तो मार्का पर्ने चाहिँ, तर मैले खासै त्यस्तो गरेको चाहिँ छैन। पेसेन्जरहरू नै नजानु, एकदम प्याक छ, सकिँदैन भन्दाखेरि पनि पेसेन्जरहरू पनि होइन जानै पर्छ, म जसरी भए पनि म एकजना छु, म जसरी पनि छिर्छु भन्ने
भने पेसेन्जरले नै कराउनुहुन्छ, त्यही भएर तपाईँहरूलाई हाल कोच्नु पर्यो।
कराउनुहुन्छ।
तर तपाईँहरूलाई मिठो बोल्दैन भनेर एकदमै गुनासो आयो, अलिकति मिठो बोलिदिँदा के बिग्रिन्छ तपाईँहरूको?
जाम यत्रो होइन, त्यस्तो बिना झन् मिठो व्यवहार सबैले गरून्। म पनि उहाँ साथीहरूलाई भन्न चाहन्छु कि जतिसुकैजनाले त्यति नराम्रो व्यवहार गर्नुभएको छ, अबदेखि आइन्दा राम्रो व्यवहार गरौँ होइन।
हजुर हस् हस्, तर यात्रु नै सुधारियो भनेदेखि धेरै राम्रो हुने रहेछ भनेर यहाँ कुराहरू उठ्यो। यात्रुहरूकै कुरा सुन्न चाहे यतिखेर।
नमस्ते, म भक्तपुर जिल्ला नङखेल गाविस वडा नम्बर 6 मा बस्छु। म जयन्ती महत। हामी चाहिँ बच्चा लिएर हिँड्या हुन्छौँ अनि अब हाम्रो चाहिँ माइती हुन्छ, घर हुन्छ, श्रीमान हुन्छ, दाजुभाइ हुन्छ, झोला बोकेका हुन्छौँ। उता ब्यागको तुना छिन्न सक्छ, उता बच्चाको जुत्ता चुँडिन सक्छ। म भनेको मेरो अर्थ के हो भने लेनमा चाहिँ दुई लेन चाहिँ महिला पुरुष एउटा हुनैपर्छ। यो चाहिँ एकदम फोरम
हजुर, हामी यात्रु नमिठो बोल्ने भनेर उहाँहरूले भन्नुभयो, यात्रु आफैले मिठो बोल्दै पनि त बिग्रिँदैन होला, जहाँ पाए त्यही गाडी रोक भनेर नभने पनि त बिग्रिँदैन होला, खचाखच भएको गाडीमा चढ्दिनँ म भनेर नचढे पनि त बिग्रिँदैन होला।
होइन, यात्रु एकदम हो, एकदम एकदमै सही हो, किनभने हो एकदम एकदमै सही हो। हाम्रो पनि कमजोरी छ, सहचालक चालकको पनि कमजोरी छ। यो सबै कुराहरूमा चाहिँ हाम्रो प्रशासन, महासङ्घका अध्यक्षज्यू हुनुहुन्छ, हाम्रो मिडियाकर्मी हुनुहुन्छ, हामी आम नेपाली नै एकदम चाहिँ यो विषयमा चाहिँ सबैजना चाहिँ एक आपसमा चाहिँ जिम्मेवार रहनुपर्छ भन्ने चाहिँ अपेक्षासहित।
हस् हस् हस्, धेरै धन्यवाद।
हस्, thank you.
मैले अघि ट्राफिक प्रहरीको विषयमा केही गुनासोहरू आएको थियो, त्यसको उत्तर लिनुपर्ने देखेको छु। ट्राफिक प्रहरी निरीक्षक मधुसूदन सिलवालजी, छोटोमा उहाँहरूले जुन कुरा उठाउनुभयो।
साझा बस कहाँ रोक्ने भने उहाँको साझा यातायातले आफैले बोर्ड राखेको छ।
त्यहाँ लगेर रोक्नु पऱ्यो नि। अनि अरू त्यहाँ त्यो माइक्रो बस रोकेको किन रोक्ने त? अनि चिट काट्यो भनेर गुनासो गर्न पाइयो त भनेर साझाले आफै राखेको छ त बोर्ड एउटा यो। र अर्को म चाहिँ हाम्रो मान्य मन्त्रीको पनि उसमा अलिकति म के गर्छु भने आरक्षण सिटको कुराहरू जुन महिला दिदीबहिनीहरूबाट उठेको कुरा छ, यसमा हामीले एउटा अभियान छ।
हस्, पूर्व
हामी म तपाईँ डाटा अब सबै मसँग डाटा पनि छ, कतिजनालाई सम्झायौँ, कतिजनालाई कारवाही गऱ्यौँ, के गऱ्यौँ भने हामीसँग डाटा छ, हामीले नगरे होइनौँ, हाम्रो तर्फबाट धेरै गरेका छौँ। र के छ भन्दाखेरि महिला अहिले
तर गर्दा गर्दै पनि गर्न सकिने अवस्था चाहिँ छैन।
अन्यथा अर्थ नलागोस् परिचालक साथीहरूलाई, अलिकति एजुकेसनको कमी होइन, कुन लेभलको मान्छे त्यहाँ त्यो परिचालक भएर आउँछ भन्ने कुरा पनि अलिकति हामीले सोध्नुपर्ने अवस्था छ। तपाईँ
तपाईँहरू जाँच पडताल गर्न जानुहुन्छ, अनुगमन गर्न जानुहुन्छ, पटक्कै मात्रै गरिदिनुहुन्छ, एकचोटि गएर यसो हेऱ्यो अनि त्यसपछि।
अहिले हामीले पटकै काम गरेका छौँ, कसले कति पटक यो गल्ती दोहोऱ्यायो भनेर हामीले यो सार्वजनिक यातायातको सवारी साधन पटकै कायम गरेर हामीले रेकर्ड सिस्टम सुरु गरेका छौँ। म अहिले पनि यही फ्लोरबाट चाहिँ म सबैलाई अनुरोध गर्न चाहन्छु, हामीसँग 103 पैसा नलाग्ने टोल फ्री नम्बर छ। कुनै पनि किसिमको समस्या पऱ्यो भने उहाँले 103 भन्नुहोस्, हामी इमिडिएट एक्सन लिन्छौँ। र प्लस बाटोमा चाहिँ तपाईँहरूले काहीँ ट्राफिक रोकेर त्यहाँ रोक्नु लगाएर ती इमिडिएट ट्राफिक पुलिसलाई भन्नुहोस्, काहीँ केही समस्या परेको छ भने हामी त्यो तुरन्त सम्बोधन गर्छौँ।
हस्, म कार्यक्रमको अन्त्यतिर आइसकेको छु। योगेन्द्रनाथ कर्माचार्यजी, यति धेरै समस्याहरू देखिए, यातायात व्यवसायीसँग पनि जोडिएका धेरै समस्याहरू छन्, यो समस्या समाधानको लागि के गर्न सकिन्छ अब?
सबैको जिम्मेवारी कुरा हो। ट्राफिक मजदुरहरूलाई अवेरनेस गर्ने काम हामीले गर्ने, यात्रुहरूले पनि त्यही व्यवहार गर्नु पर्यो। जस्तै अहिले बरुणज्यूले भन्नुभयो नि, महिला उभिरहेको थिएन, त्यो पब्लिक जुन यात्रु त्यसले त मानवीय स्वभावमा उठिदिनु पर्यो नि।
जुन जुन क्षेत्रमा तपाईँहरूले सिन्डिकेट भनेर राख्नुभएको छ त्यो क्षेत्रमा नयाँ व्यवसायीलाई छिर्न दिनुहुन्छ अब?
प्रष्ट रूपमा हामी व्यवसाय दुईटा वर्गको व्यवसाय आएछ। एउटा गाडी भएको व्यवसायीलाई संस्था खोल्नलाई आपत्ति छैन। अहिले गैर व्यवसायीहरूले संस्था खोल्ने क्रम तीव्र गतिले बढेको छ।
होइन, एउटा गाडी किन्छु म, चलाउँछु गाडी भनेर भन्दा के बिग्रिन्छ र?
यहाँ कुरा सुन्नुहोस् न, अब गाडी नभएकोले संस्था दर्ता गर्न पाउँछ।
सडक तपाईँहरूको मात्र पेवा हो।
तपाईँको त्यो मेचीको कुरा उठ्नुभयो, त्यहाँ गैर व्यवसायीले संस्था खोल्यो। हामीले के भन्यो भने त्यो संस्था सिडिओ साहेबलाई के भने त्यसको बिलबुक खिच्नुहोस्, बिलबुक भएको संस्था दर्ता गर्नुहोस् भनेको छौँ। के त्यसमा हामीले संस्था रोकेको छ?
हजुर, ऐनले नै प्रतिस्पर्धात्मक ढङ्गबाट यातायात सेवा सञ्चालन गर्ने भनेर भन्ने छ, तपाईँहरू चाहिँ गैर कानुनी काम गर्नलाई यति ठुलो वकालत गर्नुहुन्छ?
होइन, अहिले गैर प्रतिस्पर्धा त संस्थाको हेर्नुहोस्, संस्थाभित्रको संस्था गाडीको त प्रतिस्पर्धा हुन्छ, गैर व्यवसायको प्रतिस्पर्धा हुन्छ।
सार्वजनिक सवारी साधनको राम्रो व्यवस्थापन हुनको लागि तपाईँको ठाउँबाट अब तपाईँले गर्ने पहल के हुन्छ?
एकदम क्लियर छ। आज तपाईँ हेर्नुहोस्, आज तपाईँ देशभरि हेर्नुहोस्, हामीले सुधार गरिरहेको कुरा तपाईँ आफै हेर्नुहोस्। तपाईँ गङ्गोपुर बस पार्क जानुहुन्छ, हामीले यात्रु सेवा दिने कुरामा हिजो लोकल गाडीबाट सुरु गऱ्यौँ, डिलक्स गऱ्यौँ, सुपर डिलक्स गऱ्यौँ, एसी गाडी दियौँ। अहिले 65 लाखको गाडी यात्रुले सेवा दिएको छ। खुइ त यहाँ भनेको
ल्याउनुहुन्छ एसी गाडी, खाना खान लानुहुन्छ बासी ठाउँमा,
हामीले गर्ने होइन नि, त्यो कुरा हाम्रो होइन। त्यो काम व्यवसायीले खाना खुवाउने ठाउँमा यो होटलमा खुवाऊ भनेको छैन।
अब त्यो गर्ने कसले त? चालकले, सहचालकले, व्यवसायीले, त्यसैले त हो नि होइन, अरू कसले त?
त्यस्तो तपाईँहरू जस्तो जिम्मेवारी मान्छेले त्यो कुरो भन्नै मिल्दैन। हाम्रो व्यवसायी हामी गाडीमा फलाना होटलमा खाना खुवाऊ भनेको छौँ, त्यस्तो छ भने भन्नुहोस् न। होइन, त्यस थाहा छैन होइन, हामीले थाहा भएको कुरामा हामीले सुधार गरेर त्यहाँ चेकसम्मै गरिरहेको छौँ।
थाहै छैन तपाईँलाई, त्यस्तो हुँदैन।
हाम्रै इन्ट्रेस्टमा धादिङको सिडिओ साहेबको टोली गएर त्यहाँ चेक गरेन के
योगेन्द्रनाथजी, एउटा कुरा भनिदिनुहोस्, तपाईँलाई आफ्नो व्यवसायीहरूको तर्फबाट केही पनि कमजोरी नै भएको छैन भन्ने लाग्छ?
मैले कहाँ भनेको छु त्यो कमजोरी कहाँ?
उसो भए
मैले कमजोरी त जसको पनि हुन्छ, कमजोरी त यहाँ कुरा सुन्नुहोस् न, कमजोरी पनि छ, कमजोरी त सुधार्नुपर्छ भनेकै छु।
के छ भन्नुहोस् त, त्यसो भए के छ कमजोरी भन्नुहोस् न।
राम्रो काम पनि गरिरहेको छ भन्नुहोस्।
तपाईँलाई लागेको यातायात व्यवसायीहरूको एउटा कमजोरी मात्र भनिदिनुहोस् ल।
तपाईँले मैले अघि भनिसकेको छु, एउटा कमजोरी भनेको त मैले देखेकै छैन। तपाईँको सवालमा त्यसरी भन्नु पर्यो, त्यसरी भन्नु पऱ्यो नि त मैले।
हस्, त्यसले सुधार्नुपर्ने केही छैन।
त्यसैले मैले के भने मानवीय स्वभावमा कमी कमजोरी हुन्छ, त्यसलाई त्यो कमी कमजोरीले ध्यान आकर्षित गरेपछि हामीले सुधार्यो हो।
हस् सिटौलाजी, त्यस्तै हो, केही सुधार्नुपर्ने छैन?
वास्तवमा अघि पनि मैले भने सार्वजनिक सवारी साधन अप टु the mark छैन। यसलाई हामीले थुप्रै सुधार गर्नु छ। सुधारको थालनी भएको छ। यो धेरै पक्षको जिम्मेवारीभित्र पर्छ। सबै पक्षले जिम्मेवारी बोध गर्दै अघि बढ्ने हो भने यो सम्भव छ र हामी आगामी दिनमा चाहिँ सुधारिएको सार्वजनिक सवारीमा चढ्न पाउने अपेक्षा राख्न सक्छौँ।
के के सुधार हुन्छ एकचोटि 1 2 3 भनेर तपाईँले बुदागत रूपमा भन्नुभयो भने 3वटा बुदा मात्र भनिदिनुहोस् न।
वास्तवमा हामीले चालकदेखि सुधार गर्ने अहिले कार्यक्रम राखेका छौँ। उहाँहरूलाई चाहिँ लाइसेन्सिङदेखि लिएर एजुकेसन दिने, अवेरनेस दिने, सहचालकलाई चाहिँ अवेरनेस दिने, राम्रो व्यवहार गर्न लगाउने, सवारी दुर्घटना न्यूनीकरण गर्ने लगायत अहिले भएको समस्या चाहिँ साना गाडीको हो। साना गाडीलाई ठुलो गाडीमा परिणत गर्ने बित्तिकै 40% समस्या समाधान हुन्छ। ती लगायतका बेला बखत देखिने कमी कमजोरीहरूलाई समेत सुधार गर्दै लगेर र राज्यको उपस्थिति यसमा देखाउन आवश्यक छ। राज्यले केही आफ्ना सवारी साधनहरू नमुनाको लागि, प्रतिस्पर्धा चेक एन्ड ब्यालेन्सको लागि राख्नु नै पर्छ।
हस्, नारायण काजीजी, तपाईँ नेता पनि हुनुहुन्छ, त्यसै गरी यात्रु पनि। अब यो सार्वजनिक सवारी साधन जुन छ व्यवस्थापन, यसको राम्रो व्यवस्थापन चाहिँ के गरी हुन्छ?
होइन, पहिलो कुरो त मैले राज्यले चाहिँ हाम्रो जिम्मेवारी हो, कर्तव्य हो भनेर ध्यान दिँदा साथ यो सुरु गर्ने प्रक्रियामा अगाडि बढ्छ। त्यसको निम्ति चाहिँ मैले चाहिँ अघि पनि जोड दिएँ, फेरि पनि भन्न चाहन्छु कि ठुला एकीकृत योजना अन्तर्गतका ठुला बसहरू, सवारी साधनहरू आजको आवश्यकता हो, होइन। त्यसपछि त्यो सँगसँगै चाहिँ अहिले बनाएका ऐन, नियमावली र आचार संहिताहरू जसको प्रभावकारी क्रियान्वयन चाहिँ दोस्रो आवश्यकता हो। त्यसमा पहिलो राज्यले ध्यान दिनु पर्यो, दोस्रो व्यवसायीहरूले ध्यान दिनु पर्यो, तेस्रो व्यवसाय अन्तर्गतका स्टाफहरूले ध्यान दिनु पर्यो, चौथो चाहिँ प्यासेन्जरहरूले ध्यान दिनु पर्यो। यो सबैले आफ्नो ठाउँबाट यसलाई करेक्सन गर्नुपर्छ। म एउटा कुरा विनम्रतापूर्वक भन्न चाहन्छु, यहाँ चाहिँ कार चढेपछि ठुलो मान्छे भइन्छ जस्तो होइन, प्राइभेट गाडी चढेपछि ठुलो मान्छे, विदेशमा त्यस्तो छैन। पश्चिममा जहाँ विकसित छ उनीहरू आफ्नो निजी गाडी कम प्रयोग गर्छन्, अत्यन्तै फङ्सनमा जान पर्दा मात्रै, किनभने त्यहाँ सार्वजनिक सवारी साधनको यस्तो राम्रो व्यवस्था छ, छिटो त्यसरी जान पाइने, सुरक्षित त्यही हुने, किफायत त्यही हुने भनेपछि त्यही प्रयोग गर्छ।
त्यो बेला त्यहाँ त सरकारले व्यवस्थित ढङ्गले सार्वजनिक साधन प्रयोग गरिएका हुन्छ।
हामीले
देश चलाउने तपाईँहरू नै हो, त्यस्तो कहिले होला हामी कहाँ?
राज्यको दृष्टिकोण त्यस्तो भएन। म त भन्छु हेर्नुहोस्, पहिलो काम चाहिँ यो संविधान निर्माण गर्न 2-4 महिनामा लागिन्छ, सिधा कुरा होइन।
त्यही व्यवस्था कहिले ल्याउने यहाँ?
यो संविधान निर्माण गर्ने काम सकिसकेपछि हाम्रो ध्यान पुरै राष्ट्रको समग्र विकास र समृद्धिमा हुन्छ।
व्यवस्थापन गर्ने, राम्रो बनाउने भन्यो भने के भने सङ्क्रमणकाल छ कि भनेदेखि संविधान बनेको छैन, यसै गरी पन्छिने।
समृद्धिको एउटा एजेन्डा मैले नै बारम्बार उठाएको कुरा के हो भने सङ्क्रमणकाल भनेर गर्न सकिनेको कुराहरूलाई पनि सङ्क्रमणकाल देखाएर चाहिँ नपन्छौँ भन्ने कुरा हो। तर अहिले हामीले धेरै कुरा गर्न सक्ने 3-4 महिनाभित्र छ भन्ने मलाई लाग्दैन। जति गर्न सकिन्छ मैले ध्यान आकर्षण गराइ नै सकेँ। सरकारसँग कुरा गरेँ, राज्य मन्त्रीहरूसँग कुराकानी गरेको छु, उहाँ सचिवहरूसँग कुरा भएको छ होइन, हाम्रो डिआइजी ट्राफिककोसँग कुराकानी भएको छ, यातायात व्यवस्था विभागको डिजीहरूसँग कुरा गरेको छ, मैले पोइन्ट बनाएर दिएको छु, उहाँले केही लागू गर्न थाल्नुभयो जस्तो कि उहाँले भन्नुभयो सिलवालजीले होइन, यो प्रक्रिया के सुरुवात भएको छ। तर राज्यले समग्र विकासको एजेन्डा अन्तर्गत यसलाई अनिवार्य आफ्नो एजेन्डा बनाउनु पर्यो।
यात्रुले चाहिँ के गरे हुन्छ?
यात्रुले चाहिँ पहिलो म भनौँ, पहिलो चाहिँ फ्रस्ट्रेटेड भएर बस्नु भएन। हाम्रो के काम यस्तै हो, दैनिक रूपमा जानु छ जसरी पनि भनेर भन्नु भएन, आवाज उठाउनु पर्यो। It must be corrected, सच्चिनुपर्छ, राज्यले आफ्नो दायित्व लिनुपर्छ।
हस्, आजको बहस म यहीँ टुङ्ग्याउँछु। सार्वजनिक यातायात कतिको व्यवस्थित र सुरक्षित छ भन्ने विषयमा आज हामीले बहस गर्यौँ। यो बहस छलफल तपाईँलाई कस्तो लाग्यो? आफ्नो विचार वा प्रतिक्रिया दिन सक्नुहुन्छ। त्यसको लागि हाम्रो ठेगाना हो कार्यक्रम साझा सवाल, बीबीसी नेपाली सेवा, पोस्ट बक्स नम्बर 672, काठमाडौँ, नेपाल। त्यसैगरी तपाईँ हामीलाई nepali.letters@bbc.co.uk मा पनि सम्पर्क गरी आफ्नो प्रतिक्रिया दिन सक्नुहुन्छ। कार्यक्रममा सहभागी भइदिनु भएकोमा पूर्व उपप्रधान तथा परराष्ट्र मन्त्री एवं एकीकृत नेकपा माओवादीका उपाध्यक्ष नारायण काजी श्रेष्ठ, त्यसैगरी भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयका सचिव तुलसी प्रसाद सिटौला र नेपाल यातायात व्यवसायी राष्ट्रिय महासंघका अध्यक्ष योगेन्द्रनाथ कर्माचार्य सहित तपाईँ सहभागी दर्शक अनि श्रोता सबैलाई धेरै धन्यवाद। कार्यक्रमबाट आजका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।